कञ्चनपुरको खनियाखोलामा निर्माणाधीन तटबन्ध भत्किँदा स्थानीय चिन्तित बनेका छन्। महाकाली सिंचाई आयोजना तेस्रो चरणले निर्माण गरिरहेको 4100 मिटर बाँध निर्माण सम्पन्न नहुँदै भत्किएपछि स्थानीय चिन्तित बनेका हुन्। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा पर्ने खनियाखोलामा निर्माणाधीन बाँध निर्माण सम्पन्न नहुँदै भत्किएपछि स्थानीयहरू त्रसित बनेका छन्। महाकाली सिंचाई आयोजनाले तेस्रो चरण अन्तर्गत 15 करोडको लागतमा 2074 साल भाद्रदेखि खोलाको दुवै किनारमा 4100 मिटर बाँध निर्माण गरिरहेको भए पनि बर्खाको भेलले भत्किएपछि स्थानीय त्रसित बनेका हुन्।
त्यो धेरै ठुलो खोला आएपछि पुरै भत्किएपछि यहाँ पुरा बगाउने डर हुन्छ। यहाँ भुटुखाल, तिलकपुर, यहाँ खैरानीलाई पनि असर पर्छ। यसलाई कसरी हुन्छ, यसलाई सुधार गरेर त्यही गर्दछ।
आयोजनाले पूर्व मूल्याङ्कन र आवश्यक मापदण्ड नपुर्याई तटबन्ध निर्माण गरेको हुँदा बर्खे भेलले भत्किएको भीमदत्त नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष रामबहादुर जप्रेलको गुनासो छ। तटबन्ध निर्माणको काम आफूहरूको क्षेत्राधिकारमा समेत नपर्ने हुँदा मुख दर्शक हुन बाध्य भएको वडाध्यक्ष जप्रेलले गुनासो गर्नुभयो।
नेपाल सरकारले महाकाली सिंचाई मार्फत बनाउन लगाएको 2 साल नहुँदै यो भत्किन लागिसक्यो। यसलाई पुनः काम अगाडि लन्चिङ बिछाएर काम गर्नुपर्छ। यसलाई अहिले खोदेर तल एक जाली दबाएर हाल्यो भने यस्तो स्थिति आउने थिएन। यो माथिमै बालुवामा हालिदियो, तल पानीले काटेर यो भत्कन लागिसक्यो। यदि यो भत्किया खण्डमा लगभग तिलकपुर वार्ड नम्बर 3 पुरै सखाप हुने स्थितिमा छ। साथै यसले 1 नम्बरलाई पनि असर गर्छ। साथै 18, 19, 2 बागफाटा सेन्चुरीसम्मलाई यसले नोक्सान गर्ने भएको हुनाले यसलाई यथाशीघ्र।
यता महाकाली सिंचाई आयोजना तेस्रो चरण प्रमुख लोकबहादुर थापाले चुरे पर्वतमा वर्षायाममा पहिरो आउने हुँदा पानीको धारको टुङ्गो नहुने भएकाले बाँध फुट्ने गरेको बताउनुभयो।
40 सालदेखि नै ठुलो क्षति पुर्याउँदै आएको र त्यहाँ एउटा चाहिँ 40 सालदेखि नै त्यसलाई एउटा त्यो खोलालाई नियन्त्रण गर्नुपर्छ भनेर त्यो तत्कालीन अवस्थाको बाट सुरु भएको र त्यहाँ एउटा ढुङ्गाको बाँधहरू पनि लगाएको र त्यो पनि फेलियर भएको पछि अहिले हामीले महाकाली सिंचाई आयोजनाको तेस्रो चरणबाट यो सिंचित क्षेत्र संरक्षण कार्यक्रम अन्तर्गत हामीले गत 2 वर्षदेखि हामीले त्यो काम सुरु गऱ्यौँ र त्यो काम अहिले सम्पन्न भएको अवस्था छ।
बाँध फुटेपछि भीमदत्त नगरपालिका 1, 2, 3, 7, 18 र 19 नम्बर ओडालाई प्रभाव पार्ने देखिएको हुँदा समयमै सरोकारवालाको ध्यान जान आवश्यक छ। सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरको सहयोगमा शान्तिगिरी, काठमाडौँ।